यो चाहिँ गोदावरीको बस पार्क। हामी सबैजनाले यहाँबाट फुलचोकी डाँडा पुग्नको लागि 13 किलोमिटर पार गर्नुपर्ने थियो।
गाइज, हामी चाहिँ अब फुलचोकी जाँदैछु है। अब हाम्रो यहाँबाट स्टार्ट भयो ट्रेकिङ भन्छ के भन्छ यसलाई, होइन ट्रेकिङै भन्छ होला।
ट्रेकिङ अनि के हो यो? कति चस्मा
यो भनेको चाहिँ ए चोरेको हो के, चोरेको।
चोरेको
यो चाहिँ भनेको हाम्रो होइन सानो मोटी, यो ठुलो मोटी,
मको हाई
हात्ती
हात्ती, यो मान्छे देखिँदैन है, यो मान्छे सरिता हो।
ए किराँत
अनि यहाँ चाहिँ लेडी कबिर सिंह यहाँ छ, लेडी कबिर सिंह।
सरिता आज नक्कली भएर आएको।
अनि लेडी गागा चाहिँ
समुद्रको सतहबाट 2700 मिटर उचाइमा रहेको फुलचोकी डाँडा, जुन चाहिँ काठमाडौँको छेउको अग्लो डाँडाको रूपमा पनि चिन्न सकिन्छ, जहाँ जाडो मौसममा पुरै हिउँले ढाकिएको हुन्छ।
Honorable principal, respected teacher and my dear friends, today in this fine morning, we are going to Phulchoki.
Respected teacher and my dear friends.
ओ ल हामी चाहिँ फुलचोकी जाँदैछौँ होइन ट्रेकिङको लागि सबैजना होइन।
ल गाइज, म चस्मा लाउन आँटेको है। ल ल
अमी
अगाडि पुग्ने
11 जनाको ग्रुप र गन्तव्यमा पुग्नुपर्ने अटोट लिई त्यहाँ देखिने बाक्लो र घना जङ्गल लगभग 4-5 घण्टाको लामो दूरीको पैदल यात्रामा हामीहरूले आनन्द लिई अघि बढिरहेका थियौँ। त्यस जङ्गलमा विभिन्न जाति र प्रजातिहरूका चराचुरुङ्गीहरू साथै विभिन्न थरीका फुलहरू पनि देख्न पाइन्छ।
यहाँ चाहिँ हाम्रो हुनुहुन्छ श्वेता दिदी र राहुल। हेलो। थोरै हिँडे पनि धेरै हिँडे जस्तो फिल भइरहेको छ।
यसरी हामीहरू पहिलोचोटि हाइकिङ भनेर हिँडेका थियौँ। कहाँ पुग्यौँ, कहाँ छौँ, कति बाँकी छ केही थाहा थिएन।
हेलो राहुल, हामी चाहिँ अहिले कहाँ जाँदैछौँ?
हामी माथि फुलचोकीको डाँडामा पुग्ने भनेर हिँड्दैछौँ।
हाम्रो चाहिँ के हो ट्रेकिङ होइन,
हामी ट्रेकिङमा गइरहेको छौँ अहिले।
हिँड्दा एकदम गाह्रो भइरहेको छ, त्यही पनि हामी
यहाँ अहिले भनेको 20% पनि हिँडिरहेको छैनौँ, सबैजना थाकेर चोर भइसके। अझै त्यो 80% कसरी हिँड्ने हो थाहा छैन।
तर पनि हामी धेरै यति मेरो लागि नर्मल हो नि।
त्यस्तै हो, धेरै दिन बन्द नहिँडेको त्यही भएर पनि होला। अब
अनि तिमीलाई आज यस्तो ट्रेकिङ आइरहेको छ होइन, कस्तो फिल भइरहेछ
धेरै दिन पछाडि साथीहरूसँग यसो घुम्न पाइरहेको अति रमाइलो।
है? एकदम रमाइलो भएको छ होइन। हाम्रो चाहिँ यहाँ सबै साथीहरूसँग घुम्न आएका छौँ। मेरो साथीहरू होइन, मेरो चाहिँ सिनियरहरू हुनुहुन्छ,
जुन मेरो साथी हो, सिनियर भन्दा पनि साथी हो भनौँ न, साथी पनि दादा भनौँ न।
साथी पनि हुनुहुन्छ, दिदीदाईहरू पनि हुनुहुन्छ होइन एक किसिमले।
एउटा दलले गाइज हाम्रोतिर गाइडहरू यो चाहिँ।
हेलो गाइस,
ल गाइडसँग एउटा फोटो हानिदिने, फोटो हानिदिउँ। हाम्रो मान्छे गाइडसँग सँगसँगै हाम्रो गाइडसँग सँगसँगै कुरा गर्दै जाँदै हिँड्दै हुन्छ।
एकदम रमाइलो भइरहेको छ जङ्गलको बिचमा।
सुरु सुरुमा त सबैजनासँग यति इनर्जी थियो कि होइन, नाच्दै पनि आइरहेका थिए कि। माथि डाँडामा कतिखेर पुगिन्छ त्यो त थाहा थिएन, तर बाटोमा बिचमा रमाइलो गर्दाको छुट्टै आनन्द थियो। बाटोमा सबैजना नाच्दै हाँसखेल गर्दै जाँदा छुट्टै अनुभव पनि भइरहेको थियो।
ठोकिन्छ कि भन्ने हुन्छ क्या।
बाटोमा एकछिन आराम गर्दै हामी एकछिन खाजा खान थाल्यौँ।
केरा खै यिनीहरूको केरा, हामी यिनीहरूको लागि केरा खै भनेको, सरी।
यहाँ चाहिँ रुखमा चढेर गाडी चलाउँदै बस्ने मान्छे म।
अहिले चाहिँ हामी यहाँ माथि आएर बसिरहेको छौँ होइन, मनिष र म चाहिँ होइन, अरू सबैजना तलबाट आउँदैछन्। टन्न खाजा खाएर माथि।
गलियो
हेलो, अब कति बाँकी छ राहुल?
लगभग बल्ल 50% आइपुग्ने, अझै 50% बाँकी छ,
अझै 50% बाँकी छ।
अझै 50% बाँकी छ।
बल्ल 30% कट्या थियो है त्यतिखेर चाहिँ।
म त्यहाँ पुग्छु।
लगभग आधी अधुरो पुग्यो होला। अनि अब अझै आधी चढ्न बाँकी छ।
मनिष।
कस्तो अब के छ, के कस्तो फिल भइरहेछ?
चढ्न सक्छ जस्तो लाग्छ?
म चाहिँ सक्छु।
सक्छु।
म चाहिँ जे पनि चढ्न सक्छु, गर्न सक्छु।
ओ my God, Mukesh, तिमीलाई कस्तो फिल भइरहेछ? अब आधी बाँकी छ।
आनन्द।
आनन्द?
I'm feeling chill.
ओ, हिँड्न नसकेर अहिले भर्खर लडा तिमीले।
हिँड्नु नसकेको।
लास्टमा बसेको को थियो?
यतिको हिँड्नु सकिहाल्छ नि।
हिँड्न सकिन्छ स्वस्तिका?
हिँड्न सकिन्छ?
अलिअलि।
हामी हिँड न, ऊ पनि पछाडि पर्छ।
कस्तो जङ्गल जङ्गलमा चस्मा लगाएर बस्छन् यार मान्छेहरू, हुन्छ नि यार नमुना।
हेर, मेरो पनि छ, म पनि लाउँछु अब होइन।
अनि राहुल तिमीलाई मेरो ठाउँमा बस्दाखेरि कस्तो महसुस भइरहेको छ?
ल यता आएर बस्ने।
क्यामेराम्यान म बनेको छु भनेर। जोस्, मलाई यसरी मनिषाको क्यामेराबाट भ्लग गर्न पाएकोमा धेरै खुसी लागिरहेछ।
खुसी मात्रै एकदम।
मनिषाको भ्लगमा म पनि आउन पाएँ।
अहिले सिरियसली भन न।
सिरियस के सिरियसली बोल्नु?
अनि उसको युट्युब च्यानल भनेको चाहिँ it's Jerry हो होइन।
अब छोडिदेऊ त्यो अलिक अलिक छोडिदेऊ त्यो, अलिक हेर्ने लायकको छैन क्या मेरो, हेर्ने लायकको छैन अहिलेसम्म, छोडिदेऊ त्यो, अहिले बिस्तारै हुन्छ।
मान्छे खत्री। अझै धेरै नै।
तर यहाँ दुइटा नमुनाहरूलाई हेरिदिनुहोस् एकचोटि, जङ्गलमा सनग्लास लगाएर हिँडिरहेछन्, के भन्नु?
नलाउने।
होइन, किन अँध्यारो भयो? सनग्लास लगाएर पो हो, थाहा नै थिएन।
ट्रेकिङ हिँडेको अरे, जङ्गलमा हिँडिरहेको छौँ यसरी, हेर्न सक्नुहुन्छ होइन? तर यिनीहरू दुइटाले चस्मा लगाइरहेको
आज चाहिँ फर्स्ट टाइम एक्सपिरियन्स गरेँ होइन, यति धेरै साथीहरूसँग घुम्न पाइयो होइन।
वाउ।
धेरै रमाइलो भइरहेछ है।
एक्सपिरियन्स गर्न पाइयो my lord.
होइन, साँच्ची नै जस रमाइलो भइरहेछ यत्रो। हामी यहाँ 11जना।
पनि यसरी नै फेरि चाँडै नै घुम्न पायोस् होइन, पाइयोस्।
अब इन केस होइन अब
साइक्लिङ, नेक्स्ट टाइम साइक्लिङको लागि।
होइन, अब
यो हाम्रो यो ट्रेकिङ सकेको छैन, हामीले साइक्लिङ प्लान भइसक्यो हो।
होइन, हामी अब जति सक्दो छिटो साइक्लिङ पनि जाने तयारी गर्दैछौँ। त्यसमा चाहिँ हाम्रो मनिषाजी होइन, साइक्लिङ गर्न सक्नुहुन्न, किनभने उहाँलाई साइकल कुदाउन आउँदैन।
साइक्लिङ आउँछ।
साइकल भनेको
त्यहाँनिर दुइटा काम हुन्छ। पहिलो कुरा सुरुमा भनेको फर्स्ट our मान्छेलाई सिकाउने, त्यस पछाडि अनि साइक्लिङ जाने।
आउँछ।
साइकलमा कतिवटा चक्का हुन्छ? चारवटा हुन्छ। सिकेकै छैन तिमीले?
तिम्रो लागि चारवटा हुन्छ, त्यो साइड साइडमा हुन्छ नि त केटाकेटीको लागि दुइटा, त्यो आउनुपर्छ उसको लागि।
चारवटा हुन्छ।
एक्ज्याक्टली।
भन्नु।
यो भनेको चाहिँ एउटा रोडोडेन्ड्रन पुरै जति पनि छ नि रोडोडेन्ड्रनको स्पेसिसहरू, that mean नेपालको राष्ट्रिय फ्लावर, त्यसको सबै सबै कलर पाउँछ अरे क्या, रातो, निलो, हरियो, पहेँलो, कालो।
कालो चाहिँ हुन्न है।
ए, कालो चाहिँ हुन्न। मलाई पनि
अलिक अति नभइदियो नि त चाहिँ।
पनि पाइन्छ भनेर सुनेको थिएँ, तर हो कि होइन थाहा छैन है।
के अरे, के अरे?
काफल।
काफल ए।
काफल गेडी फुटुक्क।
हामी खोज्ने प्रयास गर्छौँ।
देखाउनु छ तपाईँहरूलाई भेट्यौँ भने हामीले।
रोडोडेन्ड्रन यस्तो हुँदो रहेछ, मलाई थाहा थिएन।
के गुलाब? ए गुलाब भन्दा, सरी, गुलाब भन्दा लाली गुराँस। ओ यहाँ हुन्छ हाम्रो अर्को पक्सुस, म देखाउँदैछु। Let's go. के भयो, किन रोकेको?
बाटो राम्रो आएर।
हँ?
This is Mandal here.
पछाडि को छ?
म छु, म छु।
अनि ऊ को हो? राहुल।
जेरी, जेरी, जेरी। ऊ चाहिँ हाम्रो जेरी हो है गाइज।
अनि म चाहिँ मन थाहा।
And I'm here to replace Manisha होइन।
हेलो।
ऊ भनेको चाहिँ हाम्रो आजको स्पोन्सर हो सब कुराको लागि।
फोटोग्राफर, स्पोन्सर चाहिँ।
स्पोन्सर पनि हो।
I'm a blogger होइन यो।
You are a blogger.
Blogger, blogger.
अनि गाइज, हामी चाहिँ अब यस्तो पुरै सुनसान ठाउँमा आएको छौँ होइन। झर्नु पर्दैन, झर्नु पर्दैन। No, you can't. ल, मेरो टुप्पोमा पुगिसक्यो होला।
गाइज, हामी हिँड्दा हिँड्दै कहाँ आइपुग्यौँ भन्दाखेरि यहाँ
अब 7 किलोमिटर बाँकी छ। 7 किलोमिटर बाँकी छ अझै।
7 किलोमिटर भर्खर हामी 6 किलोमिटर आउँदैछौँ मात्रै। मरिने रहेछ यार आज।
अझै हामीलाई चाहिँ आधीभन्दा बढी हिँड्नुपर्ने थियो, त्यसैले गाडी आउँछ कि भन्ने थोरै भन्ने आशा थियो।
आउँदैन गाडी, के हिँड्ने
गाडी छैन, लोकल गाडी छैन। आफै गाडी बना के। हेलो लगर आइसक्यौँ है, अझै 60% बाँकी नै छ। त्यसको भन्छु, त्यसको मतलब 7 किलोमिटर बाँकी छ।
त्यसको अपोजिट होला।
हामी जसरी भए पुग्नेछौँ, पुगेर फर्किने कि फर्किने चाहिँ थाहा छैन, तर हामी पुग्न चाहिँ पुग्छौँ।
अब हाम्रो 7 किलोमिटर बाँकी छ फुलचोकी पुग्नको लागि। सबैजना एकदम थाकिसकेका छन्। अझै हामी चाहिँ त्यो डाँडा माथि पुग्नु छ होइन, त्यहाँ
ऊ चाहिँ हाम्रो साथी र अर्को साथी हेर्दैछ।
गले लम्बे लम्बे
हाम्रो शिवजीले चाहिँ ताण्डव गाउँदै हिँड्नु भएको छ।
ताण्डव गाएर चाँडै पुगिँदैन भन्ने थाहा छ होला फेरि।
सबैजनालाई चाहिँ गाडी आएपछि थोरै आशा थियो गाडीमा चढेर जान पाइन्छ कि भनेर, तर गाडीले चाहिँ रोक्दैन।
तर आश गर्दैछन्। आउँछ र।
पैदल यात्राको बाटो चाहिँ एकदमै अप्ठ्यारो थियो, एकदम गाह्रो थियो, उक्लिन एकदम गाह्रो भइरहेको पनि थियो। तर पनि हामी सबै हिम्मत नहारिकन अघि बढिरहेको थियौँ।
अझै हाम्रो चाहिँ त्यो डाँडामा पुग्न बाँकी छ होइन। सबैजना थाकिसके, सबैजना चाहिँ तलबाट आउँदै हुनुहुन्छ।
त्यहाँबाट माथि पुगेपछि चाहिँ एकदम सुन्दर दृश्य देखिरहेको थियो काठमाडौँको। सबैजना एकदम इन्जोय गरिरहेको थियो।
कस्तो खतरा थियो क्या।
यहाँबाट तल खस्यो भने त भाइ म त आउँदैन नि।
लैजारी फोटै नखिच्ने हुन्छ। हेलो गाइस, मोटी होइन, हाम्रो क्लासको मोटी मोटी।
अझै हामी कति किलोमिटर बाँकी छ अरे
हामी आज 13 किलोमिटर हिँड्नु पर्ने, तर हामी अहिले हाल चाहिँ 8 किलोमिटर आइसक्यो। हामीको अझै डेस्टिनेसन आउन 5 किलोमिटर बाँकी छ।
ए 5 किलोमिटर।
हाम्रो एनर्जी यति एनर्जेटिक फिल भइरहेछ नि फेरि फोटो खिचेपछि।
त्यही पनि ट्याक्सी स्याक्सी है। यहाँबाट चाहिँ अझै 4 किलोमिटर बाँकी छ अरे। हामी तिनजना चाहिँ अगाडि अगाडि आइपुगेका छौँ, त्यही पनि अगाडि छ इनर्जी नभएर पनि।
हामी बिस्तारै हिँड्दैछौँ तर रोकेको छैन नि त।
भ्यू त देखिसक्यो। यो चाहिँ भ्यू कस्तो खतरा छ।
I like the view.
I like the view.
सबजनासँग energy थिएन, सबजना थाकिसकेको थियौँ, त्यसैले रोडमा नै बस्थ्यौँ। उकालो चढ्न नसकेर यति साह्रो गाह्रो पनि परेको थियो।
यो चाहिँ उकालो चढ्न नसकेर त्यहाँ बसिरहेको छ।
हामी त्यहाँ पुग्दा नै 3 बजिसकेको थियो, तर माथि पुग्न अझै 2-3 किलोमिटर बाँकी नै थियो।
गाडी आउँदैछ हो, ट्र्याक्टर पो रहेछ।
एउटा ट्र्याक्टर आउँदै थियो।
आयो।
पछाडि परेका 2-3 जना साथीहरू चाहिँ त्यसमा नै चढेर आउँदै थिए।
राम्रो। केही आश पलायो जस्तो छ सबैमा। आयो।
लास्ट 3 किलोमिटर बाँकी थियो है गाइस।
बल्ल हामी माथि डाँडामा पुगेर फुलचोकीको मन्दिरको दर्शन गर्न पायौँ। 2700 मिटर हाइटमा रहेको यो फुलचोकी डाँडामा यस्तो गर्मीको मौसममा पनि चिसो नै थियो।
हामी चाहिँ फाइनली आइपुग्यो है।
त्यहाँबाट चाहिँ एकदम रमणीय दृश्यहरू देख्न पाइन्थ्यो।
2700 मिटर।
पछाडि कुकुर लागेको
हामी चाहिँ अहिले के भन्छ अरे, नाम पनि बिर्सिसक्यो,
त्यहाँ पुगेको खुसियालीमा नाम पनि बिर्सिसकेको थिएँ मैले चाहिँ।
फुलचोकीको डाँडामा आइपुगिसक्यो होइन।
डाँडा।
यहाँ चाहिँ जाडोको बेला होइन।
मान्छेहरू हिउँ हेर्न आउँछन्, तर हामी चाहिँ त्यत्तिकै काम नपाएर आएको हो होइन। यो तलपट्टि सबै हिउँ भएर आउँछ।
बिआरआर केटा दिइरहेको छ घर कसरी जाने भनेर।
हामी फुलचोकी भएर आउँछ।
यो चाहिँ टावर, यहाँको टावरबाट देखाएको थियौँ, बल्ल बल्ल यहाँ आइपुग्यो
एनटिसीको टावर हो यो चाहिँ।
फुलचोकी।
यहाँ आएर चाहिँ सबैजना फोटो खिच्न र चल्दै बस्न नै मस्त थियो क्या। अनि चल्दै बस्ने केटकेटी चाहिँ म र मुकेश थियो क्या।
एउटा कोही के खाइरहेछन्, फोटो खिच्दैछन्, फोटोसुट चल्दैछन्।
त्यसपछि चाहिँ हामी त्यही पहिलाको नै ट्र्याक्टरमा फर्कियौँ, जुन चाहिँ देख्न सक्नुहुन्छ।
हिँड्न नसकेर होइन ट्र्याक्टरमा जाँदैछौँ होइन अहिले चाहिँ।
यो ट्र्याक्टर चाहिँ गोदावरीसम्म हामीलाई पुर्याइदिन्थ्यो।
हाम्रो गाइजहरू
लास्ट गल्ली गाइस, लास्ट।
हेलो।
त्यतिखेर यो ट्र्याक्टरको दाइले हामीलाई धेरै हेल्प गर्नुभएको थियो। हामी घर पुग्थ्यौँ कि पुग्थेनौँ कसैलाई पनि थाहा थिएन त्यतिखेर। र हाम्रो फुलचोकीको यात्रा यहाँ नै समाप्त भयो।